2 महिना पुग्न आँटेपछि चाहिँ बेच्दा राम्रो।
बेच्दा राम्रो। कति मूल्य पाइयो?
त्यही 6000देखि अलिकति उँभो पाइन्छ।
ए
बच्चा उत्पादनको लागि नै पालेको मैले। बच्चा त उही केजीको 500 रुपियाँ नै पर्दो रहेछ।
हजुर
30-35 हजारमा बेचिन्छ। यो पहिलादेखि नै गरेर आएको हुनाले यही सजिलो लागेर यही रोजेको मैले। लामो समय चाहिँ विदेशीलाई दिइयो। विदेशीले बस्दा त अब रोग लाग्छ बढी, टेन्सन हुन्छ बढी, एक्सर्साइज हुने भयो, बेरोजगार पनि भइएन, हामी लिन सकियो।
हजुर।
सामान्य लगानीबाट सुरु गरेको।
यो बङ्गुर पालन व्यवसायपछि सब्जी खेती पनि थोरै छ भन्नाले मुख्यतः यही बङ्गुरै हो।
मुख्य बङ्गुर, त्यसपछि सब्जी
ए अनि बिक्री गर्न पनि 1.5 महिनादेखि सकियो।
सकियो।
कोही किन्ने आए र आफूलाई पनि बेच्न इच्छा भयो भने 1.5 महिनामै।
इच्छा भयो।
के हुँदो रहेछ, 1.5 महिना त लगभग यहाँ पुगेको छैन है, कम्तीमा 1 महिना जस्तो मात्रै हुँदैछ।
1.5 महिना पुगेको छैन। एक महिना।
1.5 महिना भएपछि चाहिँ यसले कस्तो रेट पाउँछ
यसले अहिले चाहिँ बुच्चा चाहिँ 6000, बुच्चा चाहिँ 6000सम्म बेच्ने गरेको छ, भुनी चाहिँ 4500सम्म बेच्ने गरेको छ।
चल्तीको? हजुर, बुच्चा भन्नाले भाले?
भाले
ए भालेलाई चाहिँ
6000सम्म बेच्ने गोटाको।
गोटाको पोथी चाहिँ ए अरू जस्तै बाख्रा जस्तै यो भालेलाई नै बढी मोल पर्छ।
पोती चाहिँ 4500सम्म। बाख्रा भालेलाई
सामान्यतः कस्तो उमेरमा बेच्दा चाहिँ राम्रो दाम पाइन्छ, राम्रो मूल्य लिनलाई चाहिँ
सामान्यत लगभग 2 महिना पुग्न आँटेपछि चाहिँ बेच्दा राम्रो।
बेच्दा राम्रो?
त्यो चाहिँ
ए 2 महिना पुग्न आँटेपछि लगभग कति मूल्य पाइयो?
त्यही 6000देखि अलिकति उँभो पाइन्छ।
ए त्यतिखेरै फाइदा भयो, धेरै पाल्नु पनि परेन।
धेरै
1.5 महिनामा चाहिँ छुटाउन सकियो।
सकियो। चारो पुरा खाने भइसकेपछि।
ए त्यस पछाडि दुध होइन, उसले आफै स्वेच्छाले चाहिँ कति समयसम्म दुध खान्छ अथवा
पैसाले त धेरै दिनसम्म खान्छ होला, तर मैले पुरा अनुभव गरिसकेको छुइनँ, तर मेरो विचारमा धेरै दिनसम्म खान्छ।
आफै आफै उसलाई स्वेच्छा छोडिदियो भने चाहिँ खाइरहन्छ है।
खाइरहन्छ।
अनि सामान्यतया अब यो घरमै पालिराख्नेलाई चाहिँ त्यतिकै दुध खान दिइरहनु जतिन्जेल खान्छ?
होइन, दिनु हुँदैन। जब ऊ चारो खाइसक्छ, मजाले खान्छ, अब चारोमा बाँच्छ भनेपछि छुट्याइदिनु चाहिँ बेस हुन्छ, किनभने माउ छिटो भर्ना हुन्छ, आमदाम छिटो हुन्छ।
हजुर। ए कति समयमा चाहिँ छुटाउने गर्नुभएको छ तपाईँले चाहिँ?
1.5 महिना, लगभग 2 महिनादेखि हामी छुट्याइदिन्छौँ।
2 महिना भएपछि चाहिँ छुट्याइदिने, ऊ निर्भर हुन्छ चारोबाटै।
त्यसपछि छुट्याइदियो। जति चारोमा निर्भर भइसकेपछि छुट्याइदिन्छौँ।
ऊ
बिकेपछि
कति भाले कति पोथी यो छुट्यो?
छुट्टी मैले गनिसकेको छुइनँ त्यो चाहिँ, थाहा छैन त्यो चाहिँ।
कहिले गर्नुहुन्छ
त्यो बेच्ने बेला गर्नु, तर जे होस् यहाँ पोथी धेर छ, भाले थोरै छ।
भन्ने चाहिँ अनुमान भयो। भाले अलि थोरै नै हुन्छ, कम नै हुन्छ।
भाले अलिक थोरै छ यहाँ।
चिन्न चाहिँ चिनिन्छ यो 1 महिनादेखि नै।
चिनिन्छ चिनिन्छ चिनिन्छ।
के उद्देश्यले यो बङ्गुर पालन गर्दै हुनुहुन्छ, जस्तो मासु अथवा यो बच्चा उत्पादन?
मेरो चाहिँ बच्चा उत्पादनको लागि नै पालेको मैले चाहिँ।
बच्चा उत्पादनको लागि सबै प्रायः बच्चा यो 2 महिना भएपछि प्रायः बेच्नुहुन्छ।
2 महिनापछि बेचिन्छ, नबिकेको जति चाहिँ सब फेरि कटिङको लागि पालिन्छ। त्यो चाहिँ लास्टमा नबिकेकोहरू चाहिँ छोडुवाहरू चाहिँ
ए नबिके हजुर। ए भाले होस् पोथी होस्,
भाले होस् पोती होस्, तर उद्देश्य चाहिँ बच्चा नै, बच्चा उत्पादन गर्ने।
बच्चा उत्पादन गरेर बिक्री गर्ने नै हो।
त्यही हो।
कतिसम्म चाहिँ तपाईँको हुन्छ हौ, जस्तो मासुको लागि चाहिँ कति अवधि पालेपछि त्यो योग्य हुन्छ मासुलाई काट्नको लागि भनौँ न?
यो चाहिँ अब लोकल सुँगुर हो। यो चाहिँ लगभग 8-10 महिना पाल्नुपर्छ।
हजुर।
त्यसपछि चाहिँ
ए 8-10 महिना चाहिँ पालेपछि त्यो,
बल्ल यो खानालाई योग्य हुन्छ।
हजुर 8-10 महिना चाहिँ पाल्नु पऱ्यो।
पाल्नुपर्छ।
त्यस पछाडि 8-10 महिना हुँदा सामान्यतया कति वजनको हुन्छ एउटा?
मेरो विचारमा 60 केजीसम्मको हुन्छ होला। यो लोकल हो, यो ढिलो पर्छ अलिक।
हजुर, भनेपछि 8-10 महिना पालेपछि चाहिँ एउटाबाट कतिसम्म मूल्य लिन सकिन्छ? त्यतिखेर काटेरै बेच्नु कि डल्लै बेच्दा पनि हुन्छ?
डल्लै बेच्दा पनि हुन्छ, काटेर बेच्दा पनि हुन्छ। हामी चाहिँ प्रायः काटेर बेच्छौँ।
10 महिना जस्तो पुगेपछि चाहिँ गाउँघरमा काट्ने कि बजार?
10 महिना जस्तो पुग्यो। बजारमा
बजारमा लाने, हाटको दिन
खुद्नारी लगाऊ, हाटको दिन पारेर खुद्नारी लगाऊ, वहीँ काट्ने गरेर बेचिदियो।
काटेर बेच्यो। अहिलेको चाहिँ के छ यसको?
अहिले अस्ति हामीले त माउ त अलिक सस्तोमा बेचियो, बुच्चा त उही केजीको 500 रुपियाँ नै पर्दो रहेछ।
हजुर। ए केजीको 500 भनेपछि माउ चाहिँ अलिक कम्ती।
माउको चाहिँ अलिक कम्ती।
भनेपछि 10 महिना जस्तो पालेपछि चाहिँ एउटा डल्लै बेच्नु पऱ्यो भने चाहिँ कस्तो मूल्य आउँछ यसको?
त्यसको अन्दाजी गरेर बेचिन्छ, जस्तो 30-35 हजारमा बेचिन्छ।
30-35 हजार आउँछ एउटाको?
आउँछ।
भाले सुँगुरको। भाले होस् पोथी होस् दाम एउटै होला, एउटै हो।
एउटै हो।
मासु पनि लगभग उस्तै हुन्छ 10-12 महिना पाल्दा।
उस्तै हुन्छ मासु पनि।
ए भनेपछि एउटाको 30-35 हजार लिन्छ 10 महिना पालेपछि।
लिन्छ।
ए राम्रो रहेछ नि, बाख्राभन्दा बढी नै लियो नि त यसले,
बाख्राभन्दा चाहिँ बढी लिन्छ।
बढी फाइदा नै हुन्छ। ए जस्तो यो त उसको लागि योग्य जमिन छ होइन, के अरे बाख्रा पालनको लागि पनि वरिपरि वन जङ्गल अनुकूल र योग्य नै ठाउँ छ।
बाख्रा त 2 वर्ष लाग्छ होला। बाख्रा पालनको लागि त यो त योग्य ठाउँ हो नि।
त्यो हुँदाहुँदै पनि यो बङ्गुर व्यवसाय नै चाहिँ मा चाहिँ किन रोज्नुभयो?
यो पहिलादेखि नै गरेर आएको हुनाले यही सजिलो लागेर यही रोजेको मैले चाहिँ।
राम्रो। आमामामामामा,
फाइदा हेर्नु त बच्चा, फाइदाको हिसाबले पनि बढी होला यसमा।
फाइदा पनि,
वा, यसकै बच्चा हो यो?
फाइदाको हिसाबले पनि अलिक बढी, अलिक छिटो पनि आम्दान हुने।
आमामामामा, जता हेऱ्यो त्यतै बच्चा पो रहेछ त।
हजुर, लामो समयसम्म वैदेशिक रोजगारीमा
यो अलिकति ठुलो रहेछ होइन,
लामो समय
समय जीवन व्यतीत गर्नुभयो होइन, ऊर्जामय समयहरू
यो ठुलो। यो यिनीहरूलाई के यो
ऊर्जामय समय चाहिँ विदेशीलाई दिइयो, विदेशमा बिताइयो, विदेशमा श्रम गरियो।
विदेशमा श्रम गरियो होइन। अब त्यति लामो समय विदेश गरेपछि त विभिन्न ऐस आराम गरेर बस्न पनि सकिन्थ्यो नि त अब होइन। सहरमा गएर आनन्दले घर लिएर गाडी चढेर फिल्म हेरेर होइन मोज मस्ती गरेर पनि बस्न सकिन्थ्यो।
तर मलाई चाहिँ
किन अब यो व्यवसाय अलिकति परिश्रमी व्यवसायमा चाहिँ अहिले यो क्षेत्रमा आउनुभयो त?
यो चाहिँ अब एउटा चाहिँ अब उमेर पनि अलिक पाको भयो।
हजुर,
अनि यो ठाउँमा चाहिँ
जन्मे हुर्केको ठाउँ।
जन्मे हुर्केको ठाउँ, अनि अरूलाई पनि केही सिकाउँ, प्रेरणा होस् भनेर चाहिँ मैले यो पेसा अँगालेको।
हजुर,
अरू पेसा अँगाल्दा पनि हुन्थ्यो, तर यो ठाउँमा अरूलाई प्रेरणा होस् भनेर
अरूलाई पनि केही प्रेरणा होस्, गरेपछि हुन्छ भन्ने किसिम,
गरेपछि हुन्छ, आफूलाई पनि हुन्छ, अरूलाई पनि
स्वरोजगार बनेर विदेश जानु पर्दैन भन्ने हिसाबले
पर्दैन भन्ने हिसाबले।
पेसा गरियो भनेदेखि त्यो पनि अर्को कुरो। अब यो जीवनमा चाहिँ नि त्यतिकै निष्क्रिय बस्न। हजुर,
निष्क्रिय बस्दा त अब रोग लाग्छ बढी, टेन्सन हुन्छ बढी।
हजुर
अब कुनै पेसामा आबद्ध भयो भने त अब रोग पनि कमी लाग्ने भयो, एक्सर्साइज हुने भयो।
हजुर, त्यो हिसाबले पनि
त्यो हिसाबले बेरोजगार पनि भइएन।
हजुर, यसबाट आम्दानी पनि लिन सकियो।
आम्दानी लिन सकियो।
आम्दानी भन्दा पनि आफ्नो स्वास्थ्यको हिसाबले पनि होइन।
हरेक कुराले।
हजुर, भनेपछि अहिले चाहिँ सामान्य लगानीबाट
सामान्य लगानीबाट सुरु गरेको।
सुरु गर्नुभएको छ। यसलाई के छ विस्तार गर्ने अरू जस्तो अहिले त एकदम स्वरोजगार हुनु चाहिँ हुनुभएको छ र एक्लै धानिरहनु भएको छ,
हजुर। अहिले एक्लै धानिरहेको छु। अनि
गाह्रो हुँदैन?
गाह्रो त हुन्छ, श्रीमतीले पनि सहयोग गर्छ, पर खुर्मारीबाट चारो पठाइदिन्छ बेला मौका।
हजुर हजुर, यो चाहिँ पहिले आफू हुर्के बसेको ठाउँ बिर्ता के अरे अर्जुन धारा पऱ्यो अहिले है, नगरपालिका
अर्जुनधारा वार्ड नम्बर 1 पर्छ यो चाहिँ।
वार्ड नम्बर 1। ए वार्ड नम्बर 1 सातकटेरी के होइन, यसलाई त दखल बस्ती चाहिँ भन्छ, सातकटेरी अलिकति मुनितिर है, दखल बस्ती र यता उँभोपट्टिलाई जटारेको बिचको ठाउँ।
सात दखल बस्ती झटार।
ए यो ठाउँमा चाहिँ आफू हुर्किएको बढेको र ठाउँमा चाहिँ अलिकति स्वस्थ हावापानी है, वन जङ्गल भनेपछि हजुर आफ्नो अर्ग्यानिक हावापानी वातावरण पाइन्छ होइन।
दाउरा घाँस सजिलो, वातावरण अर्ग्यानिक, सबै अर्ग्यानिक।